नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले रूपान्तरणको काम आफैबाट सुरु गर्न पार्टीका नेताहरूलाई सुझाव दिनुभएको छ। रामवृक्ष यादवको 28औं स्मृति दिवसका अवसरमा माओवादी पार्टी कार्यालय पेरिस डाँडामा आयोजित कार्यक्रममा प्रचण्डले पार्टीलाई अघि बढाउन एक व्यक्ति मात्रै रूपान्तरण भएर नपुग्ने भन्दै रूपान्तरणको सुरुवात आफैबाट गर्न पार्टीका नेताहरूलाई सुझाव दिनुभएको हो। उहाँले नेताहरूले आफ्नो भनाई र गराईलाई एकरूपता ल्याई अन्तर्विरोधलाई हल गर्नुपर्ने बताउनुभयो। समाजवादीको विचारलाई विकसित गर्ने र समाजवादी क्रान्तिको नयाँ रणनीति बनाउनका लागि वाम आन्दोलनको पुनः ध्रुवीकरण गर्नेमै जोड रहेको र विभिन्न कोणबाट छलफल भइरहेको उहाँले बताउनुभयो। उहाँले अहिले पार्टी पङ्गी आगामी निर्वाचनको तयारीमा लागेको भन्दै गठबन्धनभित्र पनि तीव्र रूपमा छलफल भइरहेको जानकारी दिनुभयो। प्रचण्डले विचारको विकास नगरिकन अबको दुनियाँमा समाजवादी क्रान्तिलाई अघि बढाउन नसकिने धारणा राख्नुभयो। उहाँले विचारको संश्लेषण गरेर आगामी महाधिवेशन छिट्टै गर्ने पनि बताउनुभयो।
होइन। त्यस कारण हामीले त्यसमा बढी ध्यान दिनुपर्छ। हाम्रो महाधिवेशनले यही कुरामा जोड गरेको छ। विचारको विकास नगरिकन अबको दुनियाँमा समाजवादी क्रान्तिलाई अगाडि बढाउन सम्भव छैन भन्ने निष्कर्ष हामीले निकालेका छौँ र त्यो जगैदेखि उत्पादन कार्य, श्रम कार्य र सांस्कृतिक रूपान्तरणको कार्यको संयोजनबाट अगाडि जानुपर्छ भन्ने कुरा पनि हामीले भनेका छौँ र हामीले महाधिवेशनमा गरेको संश्लेषण पूर्ण छैन। यसलाई अझ बढी अध्ययन, चिन्तन, मनन, छलफल, बहस, वर्ग सङ्घर्ष, राजनीतिक सङ्घर्ष, राष्ट्रिय अन्तर्राष्ट्रिय चाहिँ अध्ययन अनुभव सबैको संश्लेषण गरेर अर्को महाधिवेशन हामीले छिटै गर्नुपर्छ पनि हामीले भनेका छौँ। त्यसो गरेर मात्रै माओवादी केन्द्रलाई अब फेरि नयाँ क्रान्तिको नेताको रूपमा यसलाई विकसित गर्न सकिन्छ। फेरि क्रान्तिकारी नेता कार्यकर्ताहरूको विशाल पङ्क्ति र विशाल जनपङ्क्तिलाई नेतृत्व गर्न सकिन्छ भनेर हामीले भनेका छौँ। म कमरेड रामवृक्ष यादवको यो स्मृति दिवसको दिन म सबै कमरेडहरूलाई यतापट्टि अझै फेरि गम्भीर भएर अध्ययन, चिन्तन, मनन गर्न र त्यो उद्देश्य प्राप्तिको निम्ति आफूलाई तयार पार्दै लैजान अपिल गर्न चाहन्छु। हामी नेतृत्वमा त्यो बल गरिराखेका छौँ। पुरानै तरिकाले पुरानै रूपमा मात्रै अगाडि बढेर चाहिँ अबको क्रान्ति या अबको आवश्यकता दुनियाँको या राष्ट्रको आवश्यकता पुरा हुन सक्दैन। तपाईहरुले देख्नुभएको छ, अहिले भर्खरै पनि हामी फेरि कम्युनिस्ट आन्दोलनलाई नयाँ ढङ्गले ध्रुवीकृत गर्ने, त्यसलाई नयाँ ढङ्गले एकीकृत गर्ने कोसिस पनि हाम्रो भइराखेकै छ। हिजो आजकै तपाईँ हेर्नुभयो भने पनि निर्वाचनको तयारीको सन्दर्भ, निर्वाचन पनि एउटा सङ्घर्षकै रूपमा यो अगाडि जाने हो, राजनीतिक सङ्घर्षकै रूपमा। यति बेला सच्चा वामपन्थीहरूको बीचमा एकता र ध्रुवीकरण अगाडि जाओस् भन्ने हामीले प्रयास गरेका छौँ र केही समाचारहरू सकारात्मक भएको पनि हामीले महसुस पनि गरिसकेका छौँ। चाहे हँसे हथौडाबाट चुनाव लड्ने साथीहरूको समूहहरूको स्थिति होस्, चाहे पार्टी एकता संयोजन समिति बनाएर भए पनि कम्युनिस्ट आन्दोलनलाई फेरि ध्रुवीकृत गर्नुपर्छ भन्ने जो निर्णयहरू हामीले त पहिलादेखि प्रयास गरेकै छौँ। हिजो मात्रै पनि अर्को समाजवादी पार्टीले पनि त्यो निर्णय गरेको कुरा आइराखेकै छ। यतिले मात्रै पनि पुग्दैन, अझ धेरै हामीले फेरि वामपन्थी, प्रगतिशील र देशभक्त शक्तिहरूलाई एकताबद्ध गर्ने र देशमा समाजवादको आधार निर्माण गर्दै लैजाने उद्देश्य पुरा गर्नको निम्ति हामीले अझ धेरै मेहनत गर्नुपर्नेछ। हाम्रो पार्टी र नेतृत्वको हैसियतले हाम्रो ध्यान त्यसैमा छ। म त कमरेडहरूलाई भन्न चाहन्छु, हामीले जहिले पनि भन्ने गरेका छौँ, क्रान्तिको बाटो बाङ्गो टिङ्गो हुन्छ, यो सरल रेखामा जाँदैन, यो चाहिँ विभिन्न खालका विपदाहरूको सामना गर्दै अगाडि बढ्छ, यो निरन्तरतामा क्रमभङ्ग हुँदै नयाँ नयाँ रूपमा अगाडि बढ्छ। हामीले क्रान्तिलाई त्यसरी नै बुझ्यौँ, त्यसरी नै बुझेका छौँ। विज्ञानले, इतिहास र अनुभवले पनि त्यही कुरा भनेको छ। यो निरन्तरतामा क्रमभङ्ग गर्ने प्रक्रिया फेरि एकचोटि सुरु भएको देख्छु म चाहिँ, र हामीले नयाँ वातावरण बनाएर मात्रै समाजवादी क्रान्तिको विचारलाई पनि विकसित गर्न सकिन्छ, वर्ग सङ्घर्षको नयाँ आधार बनाएर मात्रै सकिन्छ, पुरानोमा होइन।
समाजवादको विचारलाई विकसित गर्ने र समाजवादी क्रान्तिको नयाँ रणनीति र कार्यनीति बनाउनको निम्ति वाम आन्दोलनलाई पुनः ध्रुवीकृत गर्ने, एकीकृत गर्नेमै हाम्रो जोड हुनुपर्दछ। तत्कालको लागि त हामी अहिले गठबन्धनमा छौँ। गठबन्धनको तर्फबाट अब निर्वाचनको तयारी भइराखेकै छ र हामी त्यसैमा लागिराखेका पनि छौँ। सबै साथीहरू, केन्द्रीय समितिका लिडरहरू, हामी सबै त्यसमा छौँ। सबै आफैलाई रूपान्तरण गर्न, एकचोटि घोत लिन, विचार गर्न र यो भनाइ र गराइको अन्तर्विरोध हल गर्ने उपाय सबैले सोचौँ। यो नेताले एउटाले मात्रै सोचेर हुने कुरा छैन यो।
रामवृक्ष यादवको जनयुद्ध तयारीका क्रममा 2051 भदौ 2 गते धनुषामा हत्या भएको थियो।